डाक्टर साहब स्वागत छ टिममा।
हस्, धन्यवाद।
अब राजनीतिक उतार चढाव जुन जेनजी आन्दोलनपछि यही संविधान टेकेर बनेको अन्तरिम सरकार यो बिचमा भएका विभिन्न दल खोल्ने कुरा समय पनि सकिँदै गरेकोले गर्दा र निर्वाचनको मिति तोकिसकेकोले गर्दा तीव्र गतिमा भइरहेछ, जसमा चर्चा रहेका बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर, उनको पनि दल दर्ता करिब बुधबारसम्म हुने भन्ने कुरा मिडियामा आइरहेछ, जसमा बालेनले खोल्दैन कि पार्टी भन्दा भन्दै उनको यो कुराले गर्दा एक किसिमको मान्छेमा चासो र एउटा कुराकानी अगाडि बढाइरहेछन्। खासमा कुलमानको पार्टी दर्तासँगै बालेनको पनि एउटा चासो थियो, बा राष्ट्रसभामा बालेन जाने हुने कि अथवा कुलमानसँगै आउने हुने कि भन्ने कुरा पनि लागिरहेको थियो डाक्टर साहब। अब यो सरकार अनि बालेनसँगको एट्याचमेन्ट र अब बालेनले फेरि आफै पार्टी खोल्ने अवस्थाले हेर्ने हो भने यो कस्तो किसिमको राजनीति अथवा नेपालको एउटा पार्टीहरू मान्छेले विश्वास कसलाई गर्ने अथवा नयाँ एक हुनुपर्छ भन्ने कुरा थियो, तर सबैको आफ्नो पार्टी पनि आइरहेको छ। सुमन श्रेष्ठ कहाँ जाने भन्ने कुरा पनि कुलमानको पार्टीमा नअटेको कुरा पनि आइरहेको छ। यसो हेर्दाखेरि बालेन शाहले के गर्न खोज्छ डाक्टर साहब, यहाँबाट सुरु गरौँ।
बालेन शाह जेनजी आन्दोलनको तीनजना नाम लिनुपर्ने नाममध्ये एउटा नाम बालेन शाह पनि हो। उनीले भने प्रधानमन्त्रीको नाम उनकै आएको थियो होइन, तर उनले भने होइन सुशीला कार्कीलाई सहयोग गरौँ भने सुशीला कार्कीलाई दिए। नेपाली सेनाले जाऊ भने नेपाली सेनाले गयो। तपाईँले हेरिरहनु भएकै छ। कति कति वर्ष अगाडि सिंहदरबार जलाइदिन्छु भने त्यो पनि जलिहाल्यो। यसो भनेपछि बालेन एक्लै छैनन् भन्ने कुरा त प्रष्ट भइसक्यो। बालेनको पछाडिको ब्याक फोर्स आज भर्खर एउटा राष्ट्रिय अनलाइन खबर कुनमा मैले हेर्दाखेरि के देखेँ न्युजमा, कुनै एउटा अनलाइनमा बालेनका त्यो कोर टिमका 10-11 जना मध्ये अधिकांशलाई सोद्धाखेरि त्यसमध्ये 7 जनाले चाहिँ पार्टी खोल्न आँटेको भनेर स्वीकार गरे भनेको छ होइन। यसले गर्दा के देखिन्छ, बालेनसँग चाहिँ फेरि कसैको उभा छैन। बालेनले अब तपाईँसँग कुरा गर्दा गर्दै स्ट्याटस हाले, हामीले पार्टी खोल्ने भयौँ भने भिन्दै कुरा हो। जबसम्म उनी त हतार गरेर स्ट्याटस हाल्छन्, अहिलेसम्म पार्टी खोल्ने कुरा उनले गरेका छैनन्। हेर्नुहोस् उनले के गरेका थिए भनेदेखि तपाईँले जुन दिन उनले एउटा त्यो अङ्ग्रेजीमा लेखेको कुरा अलिक विवादित भयो, हुन त विवाद त्यति गर्नुपर्ने आवश्यक थिएन, अङ्ग्रेजी शब्दको त्यो अर्थ दुई तिनवटा लाग्थ्यो, उनले कुन अर्थले सोचेर भनेका थिए त्यो नभनिकन जनताले कुन बुझ्यो त्यो नेपाली संस्कार अनुसार भएन भन्ने कुरा अलग हो।
जनताले कुन बुझे?
तर नेपालमा काठमाडौँमा विकासको मूल फुटाउने एउटा भिजन भएको व्यक्ति त बालेन हो। बालेनले मार्क्सवाद, लेनिनवाद, माओवाद, बीपीवाद, जनताको बहुल जनवाद त मान्दैन, उसले विकासवाद मात्रै मान्छ। उसको पार्टीको नाउँभित्र पनि विकास भन्ने शब्द राख्छन् होला उसले राख्यो भने, हेर्नुहोस् है। त्यसो भएपछि के भने नेपालमा अब राजनीतिक सिद्धान्त चाहिएको छैन। सिद्धान्तबाट अघाउँदा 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 मान्छेलाई भमिट भइसक्यो, सिद्धान्त सुन्ने बित्तिकै भमिट हुन्छ। अब त्यसैले गर्दाखेरि विकासवादी मानिसहरू चाहिन्छ, जस्तै हर्क साम्पाङ। हर्क साम्पाङले विकासको कुरा गरेर तपाईँले हेर्नुभयो भने लागत प्रभावकारिता भन्ने एउटा हुन्छ के, कम खर्चमा बढीभन्दा बढी क्वालिटीको काम गर्ने भन्ने हुन्छ। केपी बाले 10 करोडमा गर्ने काम कुनै विकासको प्रोजेक्ट, त्यही काम त्योभन्दा राम्रो क्वालिटीको 1 करोडमै भ्याइदिन्छन्, गरिदिन्छन् हाम्रो हर्क साम्पाङले। यो किनभनेदेखि त्यो श्रमदान गराउने सिस्टम छ नि त उनको त होइन, श्रम संस्कृतिको कुराहरू छ नि त। त्यसैले गर्दा के देखिन्छ भने मैले अहिले तपाईँ देखेको बालेन त पार्टी खोल्न अधिकार उनलाई छ, खोल्न सक्छन्, उनी आफै पनि नभए उनले भनेका छन् के स्टार्ट के लेखेका छन्, म फुल टाइम मेयर बन्छु, अहिले म चुनाव उठ्दिनँ भनेर उसले भनिसके।
तर परिस्थितिवश बालेनले चेन्ज हुन सक्छ नि त यो अवस्थामा।
होइन, पार्टी सुन्नु एउटा यसो छ, पार्टी खोले पनि चुनाव उठ्नुपर्छ भन्ने छैन नि त पनि तपाईँले हो के पार्टी खोल्न चुनावै उठ्नको लागि हो भने मिराज ढुङ्गानाले के भने पार्टी खोल्छौँ चुनावमा नजानु पनि सक्छौँ भने होइन, तपाईँ सुन्नुभएको छ त। त्यसो भएपछि के पार्टी खोल्ने बित्तिकै चुनावमै जान आँटे भन्ने कुरा चाहिँ गलत हो। तर उनको कोर टिमले पार्टी खोलेर राख्न चाहिँ सक्छ, किन पकेटमा एउटा त राख्नु पऱ्यो नि, के हो के हो भरे उठ्नुपर्ने हुन्छ। स्वतन्त्र एउटा भोट दिने समानुपातिक भोट पाइँदैन, स्वतन्त्र उठ्दा समानुपातिक घट्दो रहेछ भन्ने कुरा रविले त्यतिखेर भन्यो भने किन तपाईँ स्वतन्त्र नउठेर किन पार्टी खोलेको भन्दा उसले जवाफ दिँदा पहिले उद्घाटन गर्दाखेरि यो स्वतन्त्र हुँदाखेरि समानुपातिक भोट घट्ने रहेछ, अनि समानुपातिक भोट पनि के सांसद बनाउन सकिन्छ भनेर हामीले पार्टी खोलेका हौँ, उसले त पहिले भनेको थियो। अब रविले यो कुरा भन्यो भने बालेनलाई यो कुरा थाहा छैन।
हर्क साम्पाङलाई थाहा छैन, मिराज ढुङ्गालाई थाहा छैन।
तर नयाँ पार्टी नयाँ प्रतिक्रिया स्वरूप आएका दल हर्क, बालेन, गोपी, रविका कुरा गर्ने हो भने त आवश्यकता नयाँको कुरा छ र बालेन शाहबाट जनताको अपेक्षा मेयरमा हुँदा गरेको काम र सबैले गरेको वाइवाई पनि हो, बिचमा विभिन्न कन्ट्रोभर्सी भए पनि अझै पनि बालेन शाहले आयो भने त यी ठुला पार्टी भनाउँदा पुराना पार्टी त होस् अवश्य उठ्न सक्छ भन्ने किसिमको मान्छे पनि छ नि त, आउनुपर्छ बालेन भन्ने किसिमको छ नि एक तब्का त अझै पनि बालेनको पार्टी एक नम्बर हुनुपर्छ भन्ने।
हो त्यही त, होइन बालेनले पार्टी खोलेर आफू उठ्यो भने बेकुबी हो, किनभनेदेखि एउटै मान्छे दुईवटा पद लिनु हुँदैन, किन उसको टाइम छ नि त बाँकी। त्यसैले उसले के गर्नुपर्छ भनेदेखि पार्टी खोल्ने, आफै अध्यक्ष हुने सकभर आफै अध्यक्ष हुनुपर्छ। पार्टीको अध्यक्ष मेयर हुन पाउँदैन र पाउँछ नि, तर अरूलाई सांसदमा उठाइदिनुपर्छ, त्यो गऱ्यो भने राम्रो हुन्छ।
अथवा उनले राजीनामा दिन सक्छ नि मेयर पदबाट, उनले राजीनामा दिन सक्छ नि।
कसले होइन दिन त सक्छन्, नदिएर उठ्न पनि सकियो, तर दुवैतिर किन लाग्ने भन्ने कुरा आउँछ होइन। त्यसैले चुनाव हुन्छ हुँदैन ठेकान छैन, फागुन 1 गते अनि चौचो भएर किन राजीनामा दिनु पर्यो?
तर पुराना पार्टीदेखि जनता वाक्क दिक्क र जेनजीको मर्म र भावना पनि त्यो हो।
हो तपाईँलाई म देखाइदिन्छु यहाँ अहिले हेर्नुहोस् है, पाँचजना मान्छेले पार्टी खोल्न आवश्यक छ है।
78 जना मान्छेको भन्नुहोस् त
त्यसमा चाहिँ सबभन्दा पहिले एउटाले खोलिसक्यो हर्क साम्पाङले होइन, उनको पार्टीले 30 सिटभन्दा बढी सिट ल्याउन सम्भावना बढी छ यो अवस्थामा पनि, अहिलेको अवस्था जुन सिनारी हेर्दैछु।
एकदम यो अवस्थामा
अर्को तपाईँले कुलमान घिसिङले पार्टी खोल्नुपर्ने आवश्यक छ, कुलमान घिसिङको पार्टी दर्ता सर्ता कुरा आइहाल्यो, उनको पार्टीले पनि 10 देखि 15 सिट ल्याउँछ हेर्नुहोस् होइन, तपाईँले त्यसो हेर्नुभयो भने। अब त्यस पछाडि बालेनले पनि पार्टी खोल्न आवश्यक छ, त्यो बालेनको पार्टीले पनि त्यही हाम्रो हर्क साम्पाङकै हाराहारीमा सिट ल्याउन सक्यो भने पनि 20 भन्दा उसको 30 भनेपछि 20 यता आउँछ। त्यस पछाडि एउटा तपाईँले हेर्नु भने सिके राउतको पार्टी अलरेडी छ, सिके राउत पनि एउटा बालेन भन्दा पनि अलिक बौद्धिक व्यक्ति हो नि, तपाईँलाई थाहा छ। सिके राउतले पनि गरेको क्रियाकलापहरू उसलाई प्रधानमन्त्रीको लोभ के अरे मन्त्रीको लोभ गरेनन्, उप प्रधानमन्त्री पनि दिन्छु भनेर त लिएनन्, त्यो थाहा छ नि तपाईँलाई त। त्यो एउटा भयो। अर्को मधेसको लागि त्यो भयो मसिया, अर्को थारूहरूको लागि रेशम चौधरी अहिले पनि कायम छ। यो पाँचजना है, यो पाँचजनाको पार्टीलाई आफ्नो आफ्नो क्षेत्रका मानिसहरूले, आफ्नो आफ्नो एरियाका मानिसहरूले खर्लाप खुर्लुप भोट हानेर यो पाँचवटा पार्टीलाई सिरियली 1 2 3 4 5 मा पारिदिए भने, अथवा यी पाँचवटा पार्टीहरूले आफ्नो ठाउँमा एकअर्कालाई सहयोग गर्ने गरी 165 सिट झ्याप पार्ने गरी यिनीहरू अगाडि बढ्यो भने पाँचवटा पञ्चामृत भएर यो नयाँ प्रतिनिधि सभाको चुनावमा हुन सक्छ है, तपाईँले हेर्नुभयो भने। तर अब यहाँ के छ, दुर्गा प्रसाईले पनि पार्टी खोल्छु भन्दै थिए, दुर्गा प्रसाई पनि आन्दोलन मङ्सिर 7 गते गर्दैछन्। यदि दुर्गा प्रसाईको आन्दोलन सक्सेस भएर राजा पनि आउने हो भने फेरि यो पाँचवटा पार्टी तपाईँलाई बताइदिन्छु है फेरि। अब यो पाँचवटा पार्टीले कुनैले पनि राजा चाहेको छैन, फेरि विचार गर्नुहोस् मैले भनेको।
त्यो त समस्या आउँछ फेरि।
त्यही भएर त भन्छु यो पाँचवटा पार्टीले अब देशभित्र राजा चाहने र नचाहने कति मान्छे छन् त्यो मतदाताबाट त्यो जन्मसँग मैले के भनेको थिएँ भनेदेखि हो यस्तो अवस्थामा अब राजनीतिक पार्टी राजाले पनि के भनिसक्यो भने राजनीतिक पार्टीको सहमति बिना म राजा हुन्न भनेर भनिसके। यस्तो अवस्थामा राजनीतिक पार्टी नागरिक समाजको बृहत सम्मेलन गर्नुपर्छ अनि मात्र निकास निक्लिन्छ। अहिले जेनजीको माग पुरा भएन भनेर त मैले होइन, कल्याण श्रेष्ठले पनि भनिसक्नु भएको छ। अहिले गोष्ठी सेमिनार त्यसैको लागि भइरहेछ।
खै उहाँ त प्रधानमन्त्री बन्ने चाहना हुनुहुन्छ अरे, प्लानमा हुनुहुन्छ उहाँ।
त्यही त मैले बुझेँ, त्यही त बृहत नागरिक समाज र राजनीतिक पार्टीहरूको बैठक राखेर अब यसले चुनाव गराउन सकेन, अब एउटा नयाँ रूपमा लिएर अन्तरिम संविधान बनाउने गरी अगाडि जाउँ अथवा जनसङ्ग्रहमा जाउँ भन्नको लागि पनि हामीले के गर्नुपर्छ भने एउटा एमालेको, कङ्ग्रेसको, माओवादीको अथवा मधेसवादी दलको अथवा नयाँ जेनजी ग्रुपहरूको सबैको मिसिने गरी, खालि म दसवटा मात्रै मन्त्री बनाउँछु भनेर होइन के, सबैको मिसिने गरी 15 जना भए पनि मन्त्री परिषद बनाएर फेरि कल्याण श्रेष्ठको नेतृत्वमा बनाएर फेरि अगाडि बढ्यो भने धेरै कुराहरू जेनजीको माग पुरा हुनसक्छ अथवा राष्ट्र संस्थालाई पनि कुनै न कुनै रूपमा ल्याउन सकिन्छ। होइन भने त के छ भने ड्याङडुङ गरेर दुर्गा प्रसाई पनि फेरि प्रधानमन्त्री हुन सक्छन्।
तर पहिलाको पुरानो पार्टी त निस्तेज पार्नुपर्छ, अब नयाँ पार्टी आउनुपर्छ भन्ने कुरा त सबै हर्क बालेन रवि त एक हुनुपर्छ भन्ने कुरा थियो नि त।
मैले त पुरा अहिलेसम्म त त्यही त अहिले मैले त नयाँ पुरानो पार्टीको कुरै गरेको छैन नि त। फेरि मैले यहाँ पुरानो पार्टीको त के भने सम्मेलनमा बस्ने स्वीकार गरिसक्यो त, केपी ओलीले स्वीकार गरेको छैनन्। तपाईँहरू संसद एक हप्ता लागि पनि 10 दिनमा पुनर्स्थापना गरिदिनु, हामी चाहिँ प्रधानमन्त्री बन्दैनौँ, ल यो ग्यारेन्टी छ। संसद बाहिरबाट पनि प्रधानमन्त्री बनाएर भए पनि तपाईँहरू तर चुनाव गराउनुहोस्, तर स्थापना त गरिदिनुहोस् भनेर उसले माग गरिरहेछ नि त। अब यो त के उनले चाहिँ संविधान अन्तर्गत गर्न खोजेर, तर संविधान अन्तर्गत रहेर गोली त हानेको होइन बच्चा बुच्चीलाई। जेनजी ग्रुपमा 23 गते जुन गोली हाने संविधानको धारा अन्तर्गत रहेर हानेको हो त होइन नि त।
हुन्छ त होइन, त आइजिपीको कुरा पनि सुनिसक्यौँ हामीले होइन।
टाउकोमा हान्न पाइन्छ त नियमले? तपाईँ आइजिपीको सुन्ने के हुन्छ, आइजिपी आफै फस्ने कुरा गरे, आफूलाई आफ्नो खुट्टामा आफै बन्छ र, किन भनेदेखि मैले आदेश दिएको भने अनि उसलाई टाउकोमा हान्ने आदेश दिने अधिकार छ?
हो,
कहाँ छ लेखेर संविधानमा देखाउनु त?
उनी त यहाँसम्म भने कि हाम्रो गोली कि हातको त्यति राखेको हो र दही जमाएर बस्छौँ भन्ने किसिमको कुरा गरे नि त उनले।
त्यही त भने अनि के टाउकैमा हान्ने भने त त्यही दही जमाउने भन्दा त अनि ल हुन्छ नि त्यस्तो मान्छेलाई। फेरि त त्यस्ता आइजिपीलाई त अहिले त्यसरी भन्ने मान्छेलाई त तपाईँले हेर्नुभयो भने त्यो त सरकार, त्यो त लुते गृहमन्त्री भएर नि त्यस्तो भएको। गृहमन्त्रीभन्दा ठुलो मान्छे ऊ भयो आइजिपी, त्यसो भएर त्यो त्यसरी भन्यो उसले। किनभनेदेखि आदेश दिने मान्छेले घुँडामुनि हान्न आदेश दिनुपर्छ, गोली चलाउन के ताकेर हान्न सक्दैन भने त्यस्ता मान्छेले तालिममा पठाउनु फेरि सुटर बनाउनलाई। अब हान जहाँ टाउकोमा ताकिँदा फेरि तपाईँले हेर्नुहोस् त, संसद भवनलाई सुरक्षा गर्नको लागि भनेपछि संसद भवनभित्र पो गोली हान्नुपर्छ, पर्खालभित्र मान्छे मरेछ, तपाईँ त पत्रकार, सबै सडकमा मरेछन्, अनि सडकमा मऱ्यो, सडक संसद भवन हो होइन नि त, सडक संसद भवन होइन।
छैन, बाहिर हो।
अनि उनको कुरालाई त्यहाँ पत्रकारले क्वेसन सोध्ने गरेर क्रस क्वेसन नगरेर ऊ अलिकति ठुलो कुरा गरे उनले, मसँग परेको भए म तिनलाई तिरीमिरी झाँइ देखाइदिन्थेँ
संसदभित्र त कोही पनि मरेका छैन, काहीँ पनि हानेको छैन गोली
होइन। दोस्रो दिन म 24 गते मरेका छन्, 24 गते संसदभित्र छिर्न खोज्दाखेरि त्यो गोली दुईजना मरेका छन्, त्यो थाहा छ फेरि हामीलाई सबै रेकर्ड थाहा छ कि।
भित्र।
तर मैले भने उसले 23 गतेको कुरा गरेँ नि, 23 गतेको गोली हानेको कुरा नै हामी आपत्ति जनाइरहेछौँ। 23 गतेको गोली हानेको कुरामा यदि उनले आदेश दिएको हो भने उनी झालखानामा बस्नुपर्छ, नैतिकताका आधारमा पनि जानुपर्छ, किनभने टाउकोमा गोली हान्ने अधिकार दिन उनलाई छैन। फेरि उनले के भन्लान्, होइन टाउकोमा हानेको छैन, हामीले खुट्टामा हान्न खोजेको छौँ भन्छ भनेदेखि त्यो यसो मान्छे 5-6 जना बसेर गफ गरिरहेको ठाउँमा माथिबाट टाउकोमा लगाएर मान्छे लडेको छ, त्यो त भिडियोमा देखेको छ नि त। अनि त्यो उसले भन्यो, उसले जे भन्यो त्यो मान्दिनँ हामीले, आइजिपीले जे भन्यो त्यही मान्दिनँ हामीले।
भन्छ गृहमन्त्रीले केही गर्न सकेन, यिनको राजीनामा हुनुपर्छ भन्ने कुरा वास्तविकता थियो।
गृहमन्त्री लुत्यो भनेर मैले भनेको होइन, फेरि सुदन गुरुङले भन्दैछ नि त होइन, सुदन गुरुङले गृहमन्त्रीलाई लुते भने होइन। अब लुते गृहमन्त्रीले कारवाही गर्न सकेन, अब बिचरा प्रधानमन्त्री आफैले भनिदिइसके अहिले यिनीहरूलाई कारवाही गरिन्छ हामी नै सुरक्षित हुँदैन भनिदिइसके। थाहा छ केपी I'm the state भन्दै त सुरक्षित भएन, 5 मिनट ढिलो भएको मेरो ज्यान जान्थ्यो भने। अनि सुशीला कार्कीलाई डर हुँदैन, उसको ज्यानको डर छैन। त्यसैले सुशीला कार्कीलाई ज्यानको डर छ होइन। अब तपाईँ के हो भने सुशीला कार्कीलाई ज्यानको डर छ, तर हामीले के गर्नुपर्छ भनेदेखि सबभन्दा ठुलो कुरा के हो भनेदेखि सुशीला कार्की गृहमन्त्रीलाई ज्यानको डर छ फेरि हेर्नु यहाँनिर भने नेपालमा कोही सुरक्षित छैनन्, कोही सुरक्षित छ त नेपालमा?
गृहमन्त्रीले भनिसक्यो नि म यसो गर्दा समस्या हुने, ओलीदेखि गृह रमेश लेखकलाई समाउनु भनेको हामीलाई पनि गाह्रो हुन्छ, जोखिम बढ्छ।
हो त। अनि के को लागि गएको त? किन फुइँ हाँक्नु त फेरि कारवाही गर्छु भनेर फेरि पहिले किन बोल्नु? त्यसैले
त्यसमा त सुशीला कार्कीको पनि त दम देखि।
बिचरा महिला हुन्, उनलाई बनाइदिएछ, उनलाई एउटा चिठी एक थान चिठी दिएको छ फागुन 21 गते चुनाव गर्नु भनेर। धन्य त्यो पनि यसपालि त्यो प्रदेश प्रमुखलाई कारवाही गर्ने भनेर सिफारिस गरे मन्त्री परिषद, धन्यवाद छ उहाँहरूलाई। तर के छ भने सुशीला कार्कीले आफैले सबै कुरा गर्ने त होइन नि, त्यो टिम चाहिन्छ नि त। सुशीला कार्कीलाई सुरक्षा निकायले निर्वाचन गराउनलाई सहयोग गर्नु पर्यो। तर मैले के देखिरहेको छु भनेदेखि जो अहिले अब आइजिपी हुनुभयो नि, हुँदै हुन्छ नि त अब आइजिपी, उहाँको पालामा चुनाव हुन्छ।
धनबहादुर कार्की
उहाँ को हो त भन्दाखेरि म अब आइजिपी हुँदैछु, तिमीहरू अब कारवाही नगर सबैजना साइड लाग भनेर भने होइन त। भोलिपल्ट 24 गते भनेर न्युज आयो नि त, कारवाहीको बयान समयमा आयो नि त। अनि रविलाई प्रधानमन्त्री बनाउने लाइनमा उहाँहरू पनि हुन्थ्यो भन्ने आयो नि त। अनि उहाँ अनि अर्को त्यो को, अनि त्यसपछि गृह सचिव मिलेर छिटछिटी पठाउने तर्पण मिलेर निकालेको नि त रविलाई। भनेपछि रविको लागि त उनीहरू अब ब्लाइन्ड सपोर्टर भएर आउँछन् अहिलेको आइजिपी। अनि स्थिति के हुन्छ त? रविन्द्र मिश्र
म्हणजे रवि निस्किने सम्भावना हुन्छ अब।
होइन, ब्लाइन्ड सपोर्टर भन्ने प्रधान यसो हो, प्रहरीले निकाल्ने कुरा हुँदैन, प्रहरीको हातबाट गइसक्यो, प्रहरीको हातबाट सरकारी वकिलमा जान्छ, सरकारी वकिल अदालतमा जान्छ, सरकारी वकिलको हात रहन्छ, तर अब प्रहरीको हातबाट खुस्किन्छ, उसले सबै रिपोर्ट बनाइवरी अदालतमा पेस गरिसक्यो। एउटा कता 12 जिल्ला के अरे पर्सा जिल्लाको चाहिँ बाँकी थियो होइन, त्यो चाहिँ प्रहरीको हातमा रहन्छ। जुन प्रहरीले आफूले दिइसकेपछि अब त ए यो होइन रहेछ प्रहरीले भन्नु पाउँदैन, त्यो त अब सरकारी वकिल कार्यालय अथवा त्यहाँनिर अदालतको कुराहरू हुन्छन्। तर अदालतको मुद्दाको नौसिङ हुन्छ, हेर्नुहोस् कतिखेर कुन मुद्दामा कहाँ पऱ्यो ट्याक्कै छुटेरे भन्ने हुन्छ। आफ्ताब आलम छुटेको देशमा होइन, त्यो एउटा नेपालगञ्जको डन थियो नि एउटा के अरे राष्ट्रपतिले छुडाएको रिगलको छुटेको देशमा र रवि छुट्नु हुँदैन र
रिगल त्यसो भए डाक्टर साहब, अझै हजुरले भन्नुभयो 5जना व्यक्तिले पार्टी खोल्नुपर्छ भन्ने कुरा, सीके राउतको कुराहरू, सीके राउत देश टुक्राउँछु भन्ने कुराले अहिले अलिक विवादित छ नि, किन तपाईँ सपोर्ट गरिदिनु त?
तपाईँले शब्द तपाईँ गफ दिनुभयो, तपाईँको क्वेसनै गलत भयो।
यो वास्तविकता के हो?
तपाईँको क्वेसन अघि एकजनाले भन्नुहुन्थ्यो क्या, रामकुमारी झाँक्रीले थाल चाटेको छ भन्छ, कहाँ थाल चाटेको? अम्लो चाटिरहेको छ, त्यहाँ पुरै हेर्नुहोस् त थाल चाटेको छैन, अम्लो चाटेको तपाईँ पनि देख्छ। तपाईँले के भन्नुभयो भनेदेखि देश टुक्राउँछ, कहाँ उसले देश टुक्राउनु भन्छ? स्वायत्त प्रदेश घोषणा गर्नु भनेछ। स्वायत्त प्रदेश भनेको देश टुक्राउनु, पोलिटिक्स साइन्स पढ्नु पऱ्यो नि त अलिकति।
अहिले त्यही कुरा आइरहेको छ, त्यही
त्यो गफ दिन गफाडी को त? अब तपाईँले त्यो ज्ञानेन्द्र शाही भन्नेको छन्, कति पढेको छन् कति बुझ्छन् तिनले अब, होइन? त्यो कति पढेको छन् कति बुझ्छन् तिनले त अब त्यो शब्दको अर्थै थाहा बुझेको छैनन्। सीके राउतले भनेको कुरा केसँग जोड्नुपर्छ भने ज्ञानेन्द्र शाहीले बुझ्नुपर्छ कि के अरे प्रदेशलाई प्रहरी नियुक्त गर्ने अधिकार दिने भनेको थियो। हो, मेरो साथी मधेस प्रदेश प्रमुख भए, के अरे मधेस प्रदेशको मुख्यमन्त्री भएका थिए पहिले, हेर्नुहोस् है, सुरुको मुख्यमन्त्री लालबाबु राउत भन्ने मान्छे मसँगै पढेको हो।
हो।
उहीँ तल तपाईँ डाउन टाउन छ नि, त्यहाँ उनीहरूको क्वार्टर थियो पहिले। यहाँ बोर्डिङ त्यता आउँदा हाम्रो घरतिर यतातिर आउँदाखेरि उहाँसँग बाटोमा पनि भेट हुन्थ्यो, उहाँ त्यहाँ गएर कफी खान बोलाउनुहुन्थ्यो, उहाँसँग मैले दुईपल्ट इन्टरभ्यू पनि लिएछु। हेर्नुहोस् न विजयजी, के गर्ने, सङ्घीय सरकारले बर्बाद गरिदियो, हामीले विधेयक तयार गरिसक्यौँ प्रहरी भर्ना गर्ने, यहाँ गरिदिँदै गर्दैन, अब 2 महिनाभित्र गरेन भने हामी आफै गर्छौँ भनेर उनले घर घोषणा गरे, तर गर्नै सकेन फेरि। किनभने यहाँ प्रहरी आइजिपीले के भनिदियो अरे एउटा थाहा छ, यो मुख्यमन्त्री भएको के गुरुङ थियो नि एउटा पोखराको सञ्चार मन्त्री, सञ्चार मन्त्री, उनले एक दिन भाषणमा भनिदिए, त्यो आइजिपीको जिब्रो थुत्नु पर्यो।
हो, पृथ्वी सुब्बा।
आइजिपीले के भन्यो भने कहाँ हुन्छ, हुँदैन, त विखण्डन हुन्छ भनेर, मधेस के अरे प्रदेशमा प्रहरी दियो भने विखण्डन हुन्छ भनेर त्यो आइजिपीले भन्नु पऱ्यो, हेर्नुहोस् है। अनि त्यो आइजिपीको जिब्रो थुत्दैन भन्दाखेरि झन्डै राजीनामा दिनु परेको स्थिति आएको थियो उसको बिचरा। अनि भनेपछि के छ त भन्दाखेरि प्रहरीले नै नचाहेको हो नि त, प्रहरीले नचाहेको, प्रधानमन्त्रीले नचाहने। अनिखेर बिचराहरू चाहिँ हेर्नु, कर्मचारी भर्ना गर्न पनि करार मात्रै भर्ना गर्न पाउने, अनि प्रहरी पनि संविधानले दिएको छ भर्ना गर्न नपाउने, अनि त्यो कर्मचारी पनि भर्ना गर्न पाउने स्थायी, अनि त्यस पछाडि प्रहरी पनि भर्ना गर्न पाउने गरी स्वायत्त भन्नु खोजेको नि। त्यो त त्यो संविधानमै दिएको कुरा गरेको उसले के, तर त्यो तपाईँको ज्ञानेन्द्र शाही भन्नेलाई संविधान नपढेर नबुझेर त्यो शब्दको राम्रो अर्थ नलगाएर उसले भन्यो, तपाईँ त्यसैपछि कुद्नुभयो, यो एकदम गलत हो। उसले देश टुक्राउने कुरा त्यहाँ गरेकै छैन। त्यसैले यो कसैले भने त्यसको चाहिँ हामीले सशक्त रूपमा विरोध गर्नुपर्छ। किनभनेदेखि बरु तपाईँले भन्नु आइजिपी के अरे प्रहरी भिन्दै बनाउन किन दिएन, तपाईँले बोल्नुपर्ने, करारमा मात्रै भर्ना गर्नु किन थाहा छ। म तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ मैले हिजो आज भर्खर। हामी कहिलेकाहीँ कुनै ठाउँमा ऊ जान्छ नि परीक्षा गराउन क्याम्पसको टियुमा, अनि के गर्छ भने विद्यार्थी धेरै हुँदा सेन्टरमा आउँछ नि त, कहाँ कहाँबाट के अरे प्रदेश पनि सङ्घीय सरकारले त्यो टेम्पोररी टोयलेट बनाए जस्तै भएको छ क्या, अलिकति काम गर्ने युज गर्ने त्यो त्यसलाई फ्यालिदिने, युज गर्ने फ्यालिदिने, त्यो टेम्पोररी टोयलेट हो त्यो प्रदेश। त्यो ज्ञानेन्द्र शाहीलाई सोध्नुहोस् त। त्यसैले गर्दा ज्ञानेन्द्र शाही अल्प बुद्धि भएको मान्छेले यो बोल्छन्।
तर नेपालमा सीके राउत जुन इन्ट्री भए, अमेरिकाबाट आए पार्टी खोल्ने हिसाबमा, यो जुन हिसाबले उनले सिट जिते र उनको कुराहरू पहिलेदेखि विवादमा त आइरहेको कुरा हो नि, उनले देश बनाउँछु भनेर आएका थिए।
अन्त तपाईँ देश बनाउनुहोस् भनेर नआएको भए यहाँ के हुन्छ, लोभ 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 गर्ने मान्छे उनलाई उप प्रधानमन्त्री मन्त्री बन्नु भने होइन, बन्न माने त प्रदीप गिरी जस्तै भनौँ न, बरु थिङ्क ट्याङ्क छन् तर मन्त्री पद खाएनन्।
एकदम।
म प्रदीप गिरीसँग तुलना गर्दैछु सिकेरलाई, उसलाई प्रदीप गिरीले संविधानमा साइन गरेनन्, थाहा छ? कसैले आँट भयो विरोध गर्ने? भन्नुहोस् तपाईँले एउटा कुरा बताउनुहोस् त। अब तपाईँले उसले उसमाथि इन्डियाले नै उसमाथि इन्डियाबाट ऊ असुरक्षित थिए सिकेर हो, तपाईँले बुझ्नु भएको छैन यो कुरा। अब त्यो किन थिए भन्दा तपाईँले हेर्नु भने उनी राष्ट्रवादी मान्छे हुन्, उनलाई त मधेसी भनेर जुन हे पनि पहाडी समुदायले त्यसको बदला लिन आक्रोश व्यक्त गरेको। तपाईँ पनि घरमा कहिलेकाहीँ कसैको कसैको घरमा कहिलेकाहीँ रिसारिस भयो भने बोल्दा के के बोल्छन् के के बोल्छ, त्यतिखेर तिमीहरूले हामीलाई अधिकार, मधेसीलाई अधिकार दिँदैन भने हामी टुक्राएर पनि जान सक्छौँ भनेपछि त्यो त बार्गेनिङ गरेको हो नि त। बार्गेनिङ गरिवरी उसलाई जेलबाट निकालेर प्रधानमन्त्रीले स्वागत गरिसकेपछि ल तपाईँलाई पनि म जस्तै नागरिक माने, तपाईँलाई अब नेपालको नागरिक माने भनेर स्वीकार गरिसकेपछि चुनाव लड्यो त, जनमत पार्टी खोलेर लडेन नि त। उनको पार्टी दर्ता छ, त्यो पार्टीको विधान हेर्नु पऱ्यो नि तपाईँले। पार्टीको विधानमा देश टुक्राउने भनेर लेखेको छ? छैन नि।
त्यो अध्ययन गर, पार्टीको विधान अध्ययन गर्न भन्नुहोस् न ज्ञानेन्द्र शाहीलाई अथवा को को छन् त्यो बोल्ने कुरौटेहरूलाई। त्यसैले उनले उनका समर्थक हो। तपाईँले हेर्नु भने के पार्टी फुट के टुक्राउँछु भनेर अर्को उसले पनि बोलेको थियो, के अरे हाम्रो मोहत्तरीको सांसद नि धेरैपल्ट मन्त्री भएका शरद सिंह भण्डारी, उसले मन्त्री हुँदै बोलेका थिए टुक्राउनुपर्छ भनेर। मोहन ठाकुरले बोलेको थिएन टुक्राउनुपर्छ भनेर। अनि उनीहरूलाई सम्मान गर्नुहोस् तपाईँ, फेरि उनीहरूको भोट चाहिँ चाहिन्छ फेरि त्यहाँ बहुमत पुऱ्याउनलाई। सब नाटक गरेर हुँदैन। त्यो स्वायत्त भन्ने शब्दले देश टुक्राउने भन्ने हुँदैन भन्ने कुरा ज्ञानेन्द्र शाहीलाई सुनाइदिनुहोस् गएर, कि मसँग डिस्कसन गर्न आउनुहोस् भन्नुहोस्। त्यसै जे मन लाग्यो त्यही भनिदिएको छ अनि भाइरल हुन मन लागेको छ अनि त्यसो गरेर हुन्छ? बिचरा त्यत्रो त्याग गरेर बसिरहेछन्। सिकेराउतको पार्टी फुटाउन कति षड्यन्त्रहरू गरे मान्छेहरूले, उसलाई पार्टी फुटाएर यो गरिदिने ऊ गरिदिने, उसलाई यति षड्यन्त्र गरिरहेछन्। उसको परिवारभित्र पनि त्यहाँनिर मान्छेलाई फुटाउन लगाएर उनलाई बेइज्जत गर्नु खोज्यो। तर त्यस्तो मान्छेलाई, भविष्यको प्रधानमन्त्री हुने मान्छेलाई मधेसीले प्रधानमन्त्री हुने अधिकार पाउँदैन, हर्क साम्पाङ जस्तो जनजातिले प्रधानमन्त्री हुने अधिकार पाउँदैन, चुच्चे बाहुनहरू मात्रै यहाँ प्रधानमन्त्री हुने भन्ने कुरा त आउँछ नि त, उनीहरूले भनिरहेको छ नि त। यस्तो अवस्थामा त्यही भएर मैले तपाईँलाई भनेको, यहाँ हेर्नुहोस्, यहाँ थारूहरूको मसिया रेशम चौधरी, मधेसको मसिया सिके राउत, पूर्वको मसिया हाम्रो ग्रासरुट विदेशीसँग नबिक्ने राष्ट्रभक्तहरूको मसिया हर्क साम्पाङ, उज्यालोको मसिया हाम्रो कुलमान घिसिङ र काठमाडौँ मुटुको विकासको लागि लडेका केपी ओलीसँग पनि लड्न तयार भएका, दुई तिहाई भएको सरकारसँग नि एक्लै लडेर बिचराले आफ्नो इज्जतलाई, नेपाली नागरिकको भावनालाई बचाइराखेका बालेन, अरूले जेसुकै भन्नुहोस्, त्यो मूल्याङ्कन गर्नु त पैसा खाने मान्छेले यताउता मैले एउटा कुरामा गरिहाल्छु त्यो, तर हामीलाई त्यो त छैन। जे छ राम्रो त्यो भनिदिनुपर्छ। एक दुईवटा बोली गल्ती होला, बोल्ने बेलामा चिप्लिन्छ मान्छेहरूको, तर एउटा दुईवटा गल्तीले गर्दाखेरि गान्धी गल्ती थिएन, कति थियो त, तर समग्र उनी राम्रो थिए। नेल्सन मण्डेला कमजोरीहरू छैन जीवनी हेर्नुहोस् त, तर नेल्सन मण्डेला एउटा के भने साहसी व्यक्तित्वको रूपमा हामीले सम्मान गर्छौँ नि त। अब यो सबै कुरा हेर्दा तपाईँले के गर्नु पर्यो भनेदेखि यो पाँचजना मैले अघि भनेको व्यक्तिहरूको पार्टी हुनु पर्यो। यदि रवि लामिछाने बाहेक, हेर्नुहोस् है, रवि लामिछाने बाहेक अरू त्यस पार्टीभित्र कसैलाई ल्याउने हो भने नयाँ जेनेरेसनबाट र जेनजीहरूको पार्टी अहिले जुन आइरहेछ उनीहरूले पनि अलिअलि ल्याउँछन्, जेनजी ग्रुपले पनि पार्टी रहर गरे।
पत्ता अझै पनि जनताले रुचाएकै पार्टी हो, वैकल्पिक शक्ति हो।
कसरी तपाईँले वैकल्पिक शक्ति भन्नुहुन्छ? त्यो त कसरी आएको थियो तपाईँलाई बताइदिन्छु है त, त्यसको इतिहास बुझ्नुहोस् न तपाईँले। एमाले, माओवादी, काङ्ग्रेससँग रिसाएको भोट सबै राप्रपामा जाने भयो भनेर डरले वैदेशिक शक्तिले अब त्यो भोट धर्मनिरपेक्षमै कायम राखिरहनु, त्यो राप्रपा गयो भने धर्म सापेक्ष हुन्छ, हिन्दू धर्म हुन्छ, हिन्दू धर्म नआओस् भनेर त्यो भोटलाई धर्म निरपेक्षमा राखिराख्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। त्यो भोट सबै उता गयो, 21 सिट ल्यायो। त्यतिखेर के थियो भने अर्को विकल्प थिएन, पुरानो पार्टीसँग दिक्क वाक्क भएको थियो मान्छे, अनि अर्को एउटा विकल्प भनेको राप्रपा, त्यो पनि हिन्दूवादी भइदियो, राजावादी भइदियो भनेपछि राजाका विरोधीहरू सब त्यहाँ गएर उसलाई भोट दिए। हेर्नुहोस् है, 21 सिट आयो। तर अहिले त अब रासोपाभन्दा उग्र पार्टी कसको हुन्छ? हर्क साम्पाङको हुन्छ। रासोपाभन्दा उग्र पार्टी कसको हुन्छ? बालेन शाहको हुन्छ। रासोपाभन्दा उग्र पार्टी कसको हुन्छ? कुलमान घिसिङको हुन्छ। अनि त्यसो भएपछि रासोपा के भन्छ नि? हेरेको हेरे। त्यसैले रासोपाले आफ्नो नेतृत्व परिवर्तन गर, विवादित नेतृत्वलाई त रेस्ट गरेर बस 5 वर्ष भनेर राखिदिएर अर्को कुनै न्यू व्यक्तिलाई ल्याएर त्यहाँ राखिदियो भनेदेखि फेरि त्यसले पनि आफ्नो स्पिड लिन्छ।
तर यही कुरा गरेर आएकी सुमनालाई त कहीँ ठाउँ पाउने सम्भावना देखिएन। फेरि कुलमानले पनि बाइपास गरे, अरू बालेनमा पनि आउने सम्भावना देखिएन।
होइन, त्यो होइन, उनले ऊ आफै छोडेको नि त, नगएको।
के हो त? अनि
कुलमा त्यहाँ के थियो भने पार्टीको नाउँ यो राख्ने ऊ राख्ने भनेको थियो, उसले त्यो उज्यालो पार्टीको नाउँ राखेको, ऊ सहमत भएन, गएनन्। उनको स्वतन्त्रताको कुरा हो। तर तपाईँले के हुन्छ भनेदेखि नि त्यो केमिस्ट्री मिलाएर आफ्नो आफ्नो गर्छ नि त। त्यतिकै ल्याएर कसैलाई ल्याएर राख्ने सधैँ टिक्दैन भने किन राख्ने, सधैँ उसँग डिल हुन सक्दैन भने किन राख्ने भन्ने पनि हुन्छ नि त। अब उसलाई मैले देखेको चाहिँ के छ भनेदेखि कुनै न कुनै जेनजी ग्रुपले उसलाई लिइहाल्छ, जेनजी पार्टीमा गएर उनले बस्छिन्, एउटा न एउटा जेनजी पार्टी समात्छिन्, अथवा अरू धेरै अहिले पार्टी खोल्ने टाइम छ। आज कति गते भयो? 24-25 गते भयो।
25।
अब त पार्टी खोलेर पार्टी दर्ता भएर अनि त्यो पार्टी फेरि निर्वाचन आयोग दर्ता गर्नुपर्छ। फेरि यो चाहिँ म तपाईँमा किन कसैलाई पनि पार्टी चुनाव किन म चुप्लाएर लुकाएर पार्टी दर्ता नगर्ने, पार्टी त्यहाँ दर्ता गरेर मात्रै हुँदैन है, अहिले दर्ता गरेर मात्रै हुँदैन, उसले त्यो दर्ताको लाइसेन्स लिइसकेपछि फेरि निर्वाचनलाई फेरि दर्ता गर्नुपर्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले के गर्यो, ए केन्द्रमा दर्ता गरिहालेन, प्रदेशमा दर्तै गरेन, ए प्रदेशमा दर्ता गर्नुपर्छ भने सङ्घीयमा उठाउनै पाएन के प्रदेशमा, त्यो भएको थियो नि त, घटना त्यही भएको थियो। त्यसो अब मैले के भन्छु भने तपाईँहरूले प्रतिनिधि सभाको लागि चाहिँ दर्ता पार्टी दर्ता गरे भनेर होइन, म हर्क साम्पाङलाई पनि भन्छु, तपाईँले के प्रतिनिधि सभाको लागि दर्ता गर्नुभयो त चुनावको लागि? छैन भने गरिहाल्नुहोस्, पार्टी दर्ता त भयो, तर त्यहाँ पनि दर्ता गर्नुपर्छ है फेरि। अथवा अर्को तपाईँले मिराज ढुङ्गानाले खोलेको पार्टी प्रतिनिधि सभाको लागि गर्नुभयो त भनेर त्यहाँ कुरा आउँछ, अथवा कुलमान घिसिङले गरेको त्यहाँ गर्नुभयो त, सम्झाउनु पऱ्यो, प्रचार गर्नु पऱ्यो। र के अरे गगन थापाले मतदाता नापाले बढाऊ भनेर उसले भनिरहेछ होइन। म चाहिँ के भन्छु भने तपाईँ निर्वाचनमा भाग लिनको लागि चैत के अरे कार्तिक मसान्तभित्रमा पार्टी दर्ता गर्नु भनेको छ, दर्ता गर्नुभयो, छुटेको छ भने तुरुन्त गरिहाल्नुहुन्छ। अब कति दिन बाँकी छ? 5 दिन बाँकी छ भन्न सक्यो नि त। अब त्यसो भइसकेपछि तपाईँले हेर्नुभयो भने तर यहाँ ठुलो खड्को बाँकी छ। यदि एमाले त आज नगर गाउँपालिकाहरूमा जुलुस निकाले त बाक्लो जुलुस थियो, जेनजीको भन्दा ठुलो जुलुस थियो। हेर्नुहोस् है अहिलेको आजको त्यो जुलुससँग यदि कतै तपाईँ त श्याम घिमिरे त चिन्नु भएको छ, सचेतक पनि थिए काङ्ग्रेसको उताबाट, उनले पनि सिग्नेचर क्याम्पेनमा 35 त पुर्याइसकेका छन्। पार्टीबाट निर्णय भएर गएर दुइटै पार्टीले यदि संसद पुनर्स्थापनाको कुरा गरेर कार्तिक मसान्तभित्र चुनावको लागि निवेदन दर्ता गरेन भने के हुन्छ? दुईटै ठुलो पार्टीले निर्वाचन दर्ता गरेन, अथवा तपाईँले हेर्नुभयो भने विप्लवले दर्ता गरेन, यस्तो तिन चारवटा केही भइदियो भने उनीहरूको संयुक्त भेलाले अब यो मान्दिनँ भन्ने भयो भने अनि बाध्य भएर राष्ट्रपतिले अब प्रधानमन्त्रीलाई मात्रै खुसामत गर्ने राष्ट्रपतिले बृहत नागरिक समाज राजनीतिक पार्टीहरूको एउटा भेला बोलाउनु पर्ने आवश्यक हुन्छ। त्यो भेलाले यो सरकारले यी राजनीतिक पार्टीहरूलाई फकाउन सकेन, राजनीतिक पार्टीहरूको विश्वास लिन सकेन, जसले गर्दाखेरि चुनाव अब कि सार्नु पर्यो कि प्रधानमन्त्रीलाई हटाएर नयाँ के अरे सबैसँग तालमेल मिलाएर बसिरहेका व्यक्तित्व कल्याण श्रेष्ठलाई प्रधानमन्त्री दिएर भए पनि राष्ट्रपतिले ल तपाईँ चाहिँ चुनाव गराउनुहोस् त भनेर फागुन 21 होइन चैत 21 भनिदिनु पनि सक्छन्।
भनेपछि जुन सुशीला कार्कीले जुन होटेलमा डाइरेक्ट नियुक्ति गरेको कुरालाई लिएर बर्खास्त गरे नि पदमुक्त, यो साँच्चै नै कदमै राम्रो गरे नि
एकदम राम्रो। यो त म सुशीला कार्कीलाई मैले धन्यवाद दिइसकेँ, किनभने उहाँले त्यो त्यस्तो उच्छृङ्खल काम त्यसलाई भनिन्छ क्या, होटलमा गएर बिरामी थिए ऊ होइन, ऊ बिरामी थिए, बरु हस्पिटलमा भर्ना भएर गरेको हुन्थ्यो क्या बेडबाटै, किन बिरामी हुन्थ्यो त्यसैले बेडबाटै गर्नु, किन प्रक्रिया चलोस्, देश त मधेस प्रदेश त चल्नु पऱ्यो नि त।
भनेर।
अनि बिरामी पऱ्यो, म बिरामी भने हिँड्नुभएको थियो, बरु ती बर्दिवास कुनै हस्पिटलमा भर्ना भएर नाटक गरेर भए पनि भर्ना भएर अनि बिरामीको बेडैबाट दिनुभएको भने एउटा होइन बिचरा बिरामी पऱ्यो त्यही भएर त्यहाँ आएर गर्नुभयो भन्ने हुन्थ्यो। तर होटलमा आज हाम्रो साथीहरूले त्यहाँ होटलमा, त्यही होटलमा गएर चिया खाँदै त्यहाँ हाल्ने यही होटल हो भनेर हाल्दैछन् फोटो, हेर्नु भिडियो मान्छेहरूले। अब तपाईँले भनेको थियो त्यसरी होटलमा गरिदिनु भनेको त्यो एक त पदको दुरुपयोग गयो, पदको बेइज्जत भयो, अन्तर्राष्ट्रिय रूपमा यो हाँसोको खेलो भयो, मधेसको प्रतिको अपमान भयो। तिनी मधेसप्रतिको भित्र के सोचेर बसिरहेको, मधेसलाई कस्तो नेगेटिभ र सोचेर तिनी बसिरहे, यत्रो दिन बसिरहेको रहेछन् भन्ने कुरा पनि प्रमाणित भयो। हेर्नुहोस् है, त्यो मधेसको राजधानी नै बर्दिवास ल्याउनुपर्छ भनेर पहाडे मान्छेले आन्दोलन गर्दैछन्। मधेसको राजधानी नै बर्दिवासमा ल्याउनुपर्छ भनेर उनले बर्दिवासमा ल्याएर छाडिन्, होटलमा तर ल्याइन होइन। मधेसको राजधानी ल्याउनुपर्छ, एमालेको मागै छ त बर्दिवासमा ल्याउनुपर्छ भनेर। त्यो एमालेको माग दुइटै काम गर्यो, एक तीरले दुई शिकार। एउटा त एमालेको माग बर्दिवासमा हुनुपर्छ भने मैले बर्दिवासमै गरेर हिँड्दै लु हेर्नुहोस् भन्नु पाइयो। अर्को उनले बरु होटलमा ल्याएर उसलाई मुख्यमन्त्री बनाए एमालेलाई भनेपछि अब केपी ओलीबाट पुरस्कार पाउने भइन्, अब समानुपातिको लिस्टमा यिनको नाउँ परिहाल्छ। अब हेर्नुहोस् यहाँनिर यदि गरी पुरस्कार देला नि उसलाई त होइन। अब त्यसो भएपछि मैले के देखेँ भने तर यो लाजमर्दो काम हो, कसैको दबाबमा परेर गर्नुभयो होला, तर व्यक्तिगत रूपमा एकदम सज्जन मान्छे हो महिला, म फेरि चिन्छु क्या उहाँ दमकको भएकोले थाहा पाउँछु होइन। तर उहाँ व्यक्तिगत रूपमा सज्जन भए पनि राजनीतिक लपेटामा परेर उहाँ कसैको फोनको इसारामा, उहाँले कसैको दबाबको इसारामा यो नेगेटिभ काम गर्नुभयो, यो कलङ्क सधैँ बोक्नुपर्छ उहाँले, त्यो चाहिँ गलत हो। यसले गर्दाखेरि एमालेको साख पनि त मधेसमा गिर्छ भन्ने कुरा कम्तीमा केपी बाले चाहिँ बुझ्नु पर्यो। अन्त बुझ्छन् बुझ्दैन मतलब भएन, केपी बाले बुझ्नु पर्यो।
अब यी सबै कुरा हेर्दाखेरि तर त्यहाँनिर तपाईँले सुरेन्द्र लाभज्यू प्रोफेसर डाक्टर, मान्छेले प्रोफेसर डाक्टर पनि लेखिदिए, मैले यहाँ काठमाडौँको मिडियाहरूले मधेसको मान्छे भएर सुरेन्द्र लाभ मात्रै लेखिदिइरहेको छन् क्या, प्रोफेसर हो।
यतापट्टि नि डाक्टर दुर्गा
तपाईँले सुरेन्द्र केसी सरलाई लेख्दाखेरि चाहिँ प्रोफेसर डाक्टर लेख्ने होइन। अर्को त्यो कुन चाहिँ त्यो के अरे वकिल छ नि यहाँ के अरे ल कम्पनी चलाएका युवराज सङ्घलाई भने प्रोफेसर डाक्टर लेख्ने, अनि सुरेन्द्र लाभ पनि प्रोफेसर डाक्टर हो, तर प्रोफेसर डाक्टर लेखिरहेको देख्दिनँ म त्यहाँनिर, किनभनेदेखि त्यो मतलब नगरे क्या।
हो।
तर म भन्छु मधेसको लागि उनले, मधेसको सम्मानको लागि है, मधेसको हितको सम्मानको लागि उनले सङ्घर्ष गरिरहेको, तर सङ्घर्ष कस्तो भनेदेखि लट्ठी लिएर होइन, गान्धी स्टाइलले। उनी जनकपुरको गान्धी हुन् भन्दा पनि हुन्छ, जनकपुरको गान्धी हुन्, सबैले रेस्पेक्ट गर्ने व्यक्ति हुन्। त्यस्तो व्यक्तिलाई मधेसको अभिभावक बनायो यो सरकारले। यो सरकारलाई फेरि म धन्यवाद दिन्छु। हेर्नु, अरू कुरा म नेगेटिभ कुरा गरेँ, तर यो सरकारले सुरेन्द्र लाभ, प्रोफेसर डाक्टर सुरेन्द्र लाभज्यूलाई जुन मधेस प्रदेश प्रमुख बनायो, मधेसको गान्धी भन्छु म उहाँलाई, त्यस्तो व्यक्तिलाई बनायो। त्यसले गर्दाखेरि उहाँले अब मधेसलाई एउटा ट्र्याकमा ल्याउने काम गर्नुहुन्छ, सबैले विश्वास गर्छन् उहाँलाई, सबैले गुरु मान्छन्। अब यो भइसकेपछि मैले के भने मधेस प्रदेशमा यस्तो उपयुक्त व्यक्तिलाई छानेर ल्याएकोमा अहिलेको सरकारलाई पनि धन्यवाद दिन्छु। तर यो सरकारलाई बताइदिने मान्छे फल्नालाई भन्नुहोस् न, त्यो मान्छे उपयुक्त छ भने जसले बताइदियो, जसले नाम सिफारिस गर्यो, उसलाई पनि म धन्यवाद दिन्छु। तर यस्तो धन्यवाद मात्रै दिएर हुँदैन, हामी सबैले उहाँको कार्यकाल सफल होस्, मधेसको उन्नति प्रगति होस् भन्ने गरेर उहाँलाई सहयोग पनि गर्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
दुर्गा प्रसाईको जुन आन्दोलन 7 गतेको अघि कुरा सुरुवात गर्नुभएको थियो, अब यो सँगसँगै राजाको कुरा छँदैछन्, कस्तो हुन्छ हेर्दै जाउँला। तर यहाँ राप्रपा नेपाल र राप्रपाका अध्यक्ष लिङ्गदेन र कमल थापाको भेटवार्ताले उनीहरू फेरि मिल्न खोजेका हुन् अथवा राजाको बारेमा के कुरा हुन खोज्दैछ भन्ने कुराको पनि चर्चा आज भइरहेको छ। किन कमल थापा र लिङ्गदेनले भेटले केही गर्न सक्ला डाक्टर साहब? केही छ योजना हुनसक्छ?
तपाईँले हेर्नु न, तपाईँ उपेन्द्र यादवले त आह्वानै गरिसक्यो त्यो अशोक राईलाई, हामी मिलौँ पार्टी भनेर। अब तपाईँ लिङ्गदेनलाई उता जानु मिल्दैन, मिलिहाल्छ नि, दुइटा पनि राप्रपा उनीहरू हामी मिलौँ, किन हामी मिलेर जान सकिन्छ भने चुनावमा जाउँ, कसरी जान सकिन्छ भनेर कुरा आयो। होइन भने अर्को पुरै कुरा होला, दुर्गा प्रसाईले त राजा नै क्याप्चर गर्न आँट्यो, हामीले क्याप्चर गर्छौँ भने उसलाई माइनस गरेको थियौँ। अब के उपाय लाग्छ दुर्गा प्रसाईलाई माइनस गर्नको लागि? केही छ धुर्फन्दी गरौँ भने त्यो पनि गएको हुन सक्छन्, खराब मान्छेहरू छन् नि तिनीहरू त फेरि। अब अस्ति पनि उसलाई फसाए, हेर्नुहोस् उसले भने नि त तपाईँको आन्दोलनमा सहयोग गर्ने कि नगर्ने, दरबारबाट यस्तो आइरहेको छ। अब दुर्गा प्रसाईले राजा आयो भने त दुर्गा प्रसाईले प्रधानमन्त्री पड्काउने भयो, अनि हामी दुईजना त हेरेकै हेरै हुने भयो, यहाँ दुईवटा नयाँ के रोल खेलौँ भन्ने कुरा होला। अथवा केपी ओलीले जुन छ नि भोट साटसाट गरेर जित्ने गरेको थियो नि त झापामा, केपी ओलीले अन्तिम अस्त्र के अरे ब्रह्मास्त्र प्रयोग गर्ने हुन्छ नि त्यो त, कुनै उसँग कुरा गरे होलान्, कोसँग, राप्रपाको लिङ्गदेनसँग केपी ओलीले। र अब यो वृहत नागरिक समाजको कुरामा तपाईँ पनि आउनुहोस् संसद पुनर्स्थापना गर्ने कुरामा भनेपछि त्यो कुरा यस्तो सन्देश छ, हामी मिलेर गऱ्यो कि तपाईँ सूर्य थापाबाट भोट पनि टिकट पनि दिएकै हो, कमल थापा सूर्य थापा पनि हो नि त। अनि त्यो दुइटा गर्दा अब केपी ओलीलाई उद्धार गर्नको लागि फेरि हामी फेरि पुनर्स्थापना गरेर पुरानै हालिमुहाली नगयो भने हामी सबै जमानत जब्त हुन्छौँ, जेएनजीले जमानत जब्त गरिदिन्छ भनेर त्यो पुरानो उसलाई फेरि बिउताउनको लागि कुनै दुईवटा कुरा हुन्छ त्यही कि पुरानोलाई बिउताउनको लागि केपी ओलीको निर्देशन पालना गरेर आएको, दोस्रो कि जे अब मङ्सिर 7 गतेको चुनावमा सहयोग गर्ने कि असहयोग गर्ने, हाम्रो मुद्दा त राजा त उसले क्याप्चर गरिसके दुर्गा प्रसाईले भन्ने हो। तेस्रो चाहिँ अब हामी मिलौँ र चुनावमा जाउँ भन्ने हो। तिनवटा मध्ये कुन जुन पनि हुनसक्छ अथवा तिनटै कुरा पनि गर्न गएको हुनसक्छ।
भनेपछि नेपाली काङ्ग्रेस डाक्टर जस्तै महाधिवेशनको कुरा छ नि, चुनाव अघि र पछिको कुरामा गगन थापाहरूको कुरा र अरूको कुरामा केले यहाँ यो खिचडी चाहिँ के पार्दैछ, यिनीहरूले के गर्न खोज्दैछन् अहिलेको अवस्थामा चाहिँ?
होइन, गगन थापालाई चुनावदेखि छु मतलब, किनभने पार्टीलाई उसले धराशयी गर्दै गर्दै गएको छ, कुरा मात्रै गर्छन् क्या, काम केही गरेको छैन। खालि सभापतिको विरोध गरेको छ, विपक्षी विरोध गरेको छ, फेसबुकमा विरोध गरेको छ, जसले आफूलाई महामन्त्रीको टिकट पहिले दिएर ल्यायो किन
भने अवसर पाइनँ मैले अहिलेसम्म, युवा भएर यत्रो आन्दोलन गरेर आएँ, एउटा चाहिँ
3 पटक त सांसद भइसक्यो त, अनि मन्त्री भइसक्यो त, के त कसरी डेभलप गराउनु त के गर्नु पर्यो भने मान्नु अरूलाई सम्मान गर्नु पऱ्यो नि त।
पार्टीमा चाहिँ उनको भ्यालु डेभलप भएन, करियर डेभलप भएन,
एउटै हातले थपडी बजाइन्छ, दुइटै हातको पनि थपडी बजाउनु हुँदैन, त्यो उसको छैन क्या। तपाईँले हेर्नु भने अलि हाउडे टाइपको मान्छे भयो क्या, त्यही भएर म होइन युवा उनी मात्रै युवा छन्, उनीभन्दा सिनियर त्यही महामन्त्री के नाम अरे विश्वप्रकाश, उनीभन्दा सिनियर हुन्।
होइन युवालाई स्थान काङ्ग्रेसले दिएन भन्ने कुरा। विश्वप्रकाश
उनलाई के अवसर दिएको छ? एकपल्ट मन्त्री हुनु पनि दिएको छैन, मन्त्री त यिनलाई त मन्त्री पनि हुन दिएको छ। यिनलाई मन्त्री बनाउने कोटा, तपाईँ मन्त्री बन्दा होइन म बन्दिनँ, प्रदीप बन्छ, अर्को बन्छ भने यिनले कोटा पनि बाँडेका छन्। त्यस्तो व्यक्ति हो नि त, कसलाई दियो, यसलाई दियो, उसलाई दियो भनेर मन्त्री आफू मन्त्री बाँडिने अनि मैले अवसर पाइनँ भन्ने।
त्यो एउटा के संसदीय समितिको संयोजक हुँदाखेरि तराईका सबै ठाउँमा त्यो ढुङ्गा गिटी टिप उ गर्ने बालुवाको त्यो उ राख्नेहरूलाई लाइसेन्स दिन लगाएर अहिले तिनीहरूबाट चन्दा उठाएर तिनीहरूबाटै खर्च सबै लिन्छन् उनले होइन। त्यो पनि थाहा छ नि त। बाख्रा काण्ड त आफ्नो आफ्नो कोर ग्रुपको मान्छेलाई बाख्रामा ऋण दिन लगाएर मान्छेले कोर ग्रुपको अर्काको नाउँमा भए पनि मान्छेले हेर्दा चाहिँ गगनकै भनेर प्रचार गरे। त्यहाँ सोद्धा कसको हो भन्दा गगनकै भन्थे मान्छेले, तर नाम चाहिँ अर्काको रहेछ होइन। किनभने गगनकै मान्छे ऊ भयो, उसले गफ दिन्थ्यो होला चिया पसलमा गगन दाईको हो भनेर त्यहाँनिर। अनि भएपछि यो भारे भुरेले के ल्याउँछ यत्रो अरब अरब ऋण, करोड करोड ऋण, ए गगनले ल्यायो होला भन्ने मान्छेले त्यस्तो भएको हो नि त। गगनकै नाउँबाट मेरो छैन उम्किन खोज्छन् फेरि हेर्नुहोस्। अब यी सबै कुरा हेर्दाखेरि हो उनको नाउँबाट छैन, तर उनले भनिदिएको मान्छेको नाउँमा छ, जो चाहिँ उनले चाहिँ उसैको लागि गरे। जस्तै यहाँको घर कसको छ यहाँ बसेको, प्रचण्ड घर, प्रचण्ड घर भन्छ, तर प्रचण्ड घरको नाउँमा छ त घर, एउटा ठेकेदारको नाउँमा छ नि त।
छैन।
जसरी प्रचण्ड घर, प्रचण्ड बसेको घर प्रचण्डको होइन, त्यसै गरी उनले गरेको व्यवसाय उनको नाउँमा छैन, यति नै हो कुरो। तर आशय मनसाय त बुझ्नु पऱ्यो नि त, हामीले बुझ्नु पर्दैन। अनि त्यसैले गर्दा पाइनँ भनेर रोएलो गर्नु छ भने जानुहोस् न, तपाईँले त बालेनलाई मेयरमा जिताउनु भएको थियो त प्रकाशमान सिंहको बुढीलाई नजिताएर, अनि बालेनसँग गएर मिसिनुहोस् न त। तपाईँले आफू जित्न पाए हुन्छ भनेर रवि लामिछानेलाई आफ्नो ठाउँमा तिमीहरू नउठाइदेऊ, तिमीहरूलाई म सहयोग गर्छु भनेर लगाइदिएको हो त तिमीले। अनि त्यो जाऊ न त्यो रवि लामिछाने पार्टीमा, त्यसो भए छन् ठाउँहरू त। त्यसो भइसकेपछि के हुन्छ भनेदेखि अनि त्यो यो पार्टीलाई के नि काङ्ग्रेस पार्टीलाई ध्वस्त पार्नको लागि युज भएको पात्र गगन थापा हुन्। यो चाहिँ ग्यारेन्टी छ फेरि तपाईँलाई भन्छु।
तर नेतृत्व परिवर्तन भन्ने कुरा छ नि त काङ्ग्रेसमा त आवश्यकता छैन।
नेतृत्व परिवर्तन सुन्नु न, नेतृत्व परिवर्तन भनेको कृष्ण अहिलेको जो छ नि कार्यवाहक सभापति, ऊ नेतृत्व परिवर्तन भएन।
शेखर कोइरालाको पनि एउटा,
कार्यवाहक पहिले कृष्णप्रसाद भट्टराईले बिपीले दिएपछि कृष्णप्रसाद भट्टराईले कार्यवाहक चलाएको त कति लामो, यिनले कार्यवाहक चलाइसकेपछि भयो त। अब यति गुण पनि कति छ कति उनले सबभन्दा बढी महामन्त्रीमा भोट पाउनुको एउटा कारण यिनी अहिलेको पूर्णबहादुर खड्का पनि हुन्। पूर्णबहादुर खड्का र बालकृष्ण खाँडले यिनीहरूलाई भोट दिलाएको हो। अनि जसको थाल जुन थालमा खायो त्यही थालमा छेद गर्ने भन्ने हुन्छ क्या, उनको बानी त्यही छ, जुन थालमा खायो त्यसमा छेद गर्ने। जस्तै पहिले कृष्ण सिटौलाको थालमा खाए त्यसमा छेद गरेर हिँडे, दोस्रो पटक शेखर कोइरालाको थालमा खाए त्यहाँ छेद गरेर हिँडे गगन थापाले है। त्यहाँ जित्ने बेलामा पूर्णबहादुर खड्काको थालमा खाए ती छेद गर्दैछन् अहिले। अनि यस्तो मान्छेलाई तपाईँ पार्टीको एकदम मसिया भन्ने म दङ्ग पर्छु कि तपाईँ यो भित्र कुरा थाहा नपाएर भने तपाईँ अचम्ममा। म त
तर शेखर पनि त भन्दैछन् नि महाधिवेशनको विवादले पार्टी विभाजनसम्म हुने अवस्था ल्याउन सक्छ है।
होइन, त्यो त तर्क दिनुभएको भने ठिकै हो त, पार्टी विभाजन नहोस् भन्ने उहाँको गार्जनसिप निर्वाह गर्न खोज्नुभयो। पार्टी विभाजन नगरौँ नगरौँ भन्दा पनि देउवाले योभन्दा अगाडि केही महिना अगाडि यो घटना हुन अगाडि भन्नुभएको थियो, धेरै तिम्रो प्रेसर नदेऊ, मलाई पनि धेरै दुःख दिएकोले गिरिजा बाबुले मैले पार्टी फुटेर गएँ, तर फेरि बोलायो म फेरि आएँ, तिमीलाई पनि धेरै छन् जाऊ पार्टी फुटाएर भन्दै हो त, गए हुन्छ। नेपाली काङ्ग्रेस बिपी कहाँबाट गएको? काङ्ग्रेसबाट गएको होइन, गएको छ त, छैन र? 7 सालमै बिपी कोइराला र मात्रै कोइराला पार्टी फुटायो होइन, एउटै घरको परिवारको एउटै बाबुको दुईवटा छोराले पार्टी फुटाए, काङ्ग्रेसको इतिहास त्यो छ। अनि अहिले पार्टी चिन्ता गरेर हुन्छ यहाँनिर। मैले भनेको त मैले के देखेको छु भने मैले त जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो त्योभन्दा एक दिन अगाडि राति 4जना बसेको कुरा म भन्छु नि त, रवि होइन तपाईँले गगन थापा, यो डाक्टर बाबुराम भट्टराई र ह्यारी भण्डारी भन्ने उताको सांसद के अरे अमेरिकाको जनप्रतिनिधि, यो 4जना बसेर अहिले तपाईँहरू गर्नुहोस्, पछि ताल पऱ्यो भने हामी आउँछौँ, म पनि यो पुरा काङ्ग्रेसी युवा जमात लिएर आउँछु, तपाईँ नि पार्टी अध्यक्ष हुनुहुन्न भने पनि प्रस्ताव गरेको थिएँ रविहरूले त त्यतिखेर उसलाई, म पछि आउँछु। कृष्णप्रसाद के अरे बाबुराम भट्टराई पनि तपाईँहरू मेरो नयाँ शक्ति भिजन मेरो हो, तपाईँहरू विकल्प छ, म पनि आउन सक्छु, म आउन पाइनँ भने पनि छोरीलाई पनि पठाएर भए पनि तपाईँलाई गर्छु भने अस्ति स्वाट्ट गएर गएर पक्ष उसो पक्षमा बोले बोलेको छ। यी सबै कुरा थाहा पाएको म जस्तो मान्छेले जतिसुकै तपाईँले नेगेटिभ कुरा क्वेसन सोध्नुभयो भने म उनीप्रति पोजिटिभ हुन सक्दिनँ।
त्यसमा एमाले पनि क्रेज फेरि
तर एउटा कुरा चाहिँ के छ भने सुन्नुहोस् फेरि, गगन थापालाई प्रधानमन्त्री बनाइदियो भने उनीहरूले चलाउन सक्छन् है, फेरि त्यो खुबी चाहिँ छ
त्यो त सबैको जनताको आवाज छ एकपटक गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा
त्यही त। अन्त तर त्यो प्रधानमन्त्री हुनको लागि त संसद दलमा जित्नु पऱ्यो नि त।
त्यही समस्या हो।
अनि अब संसदमा 25 भोट ल्याउने चलाउन सक्छन् भनेको चलाउनु त खुबी त्यहाँ के हुन्छ, त्यहाँ झगडा किचकिच गर्नु भएन नि त, भिन्दै लबी गुट गुट बनाएर हिँडेका छन् उहाँनिर नेपालभरि, शेखर कोइराला धोका दिइरहेका छन्। म सबै पत्ता म त हेर्नुहोस् कर्णाली प्रदेशको 5वटा जिल्लामा त्यहाँको मान्छेहरूसँग भेटेर एउटा रिपोर्ट तयार गरेको छु, मसँग रिपोर्ट छ हेर्नुहोस्। गगनले कसरी गुट तयार गरेर के अरे शेखर कोइरालालाई माइनस गर्न के के षड्यन्त्रहरू गरेर सबै थाहा छ मलाई। अब त्यो सबै थाहा पाइसके मान्छेलाई। अनि गगनको अब त त्यही भएर मैले गगन के अरे, तर त्यही पनि गगन प्रधानमन्त्री हुने योग्य मान्छे चाहिँ हो है फेरि, त्यो चाहिँ म भन्छु। त्यही भएर मैले के गर्छु भने तपाईँ पार्टी, मैले उहाँलाई सुझाव दिने चाहिँ के हो भने तपाईँ पार्टी फुटाएर जानुहोस्, अनि पछि तपाईँले बालेनसँग पनि दोस्ती गरेकै छ पहिलेदेखिको, अनि यो रविसँग अहिले नाटक गरेको रवि जेलमै भइरहन्छन्, अर्को स्वर्णिम वाग्ले तपाईँलाई भक्त मानिहाल्छन्, त्यो झाजीले पनि तपाईँलाई भक्त मानिहाल्छन्, अनि रासोपा तपाईँले फुटाएको पार्टी र अरू केही बालेनको पार्टी अरू पार्टीहरू मिलेर तपाईँ त्यहाँ कार्यगत एकता गरेर लक्की नम्बर लिएर तपाईँ प्रधानमन्त्री हुनुहोस्, त्यसलाई तपाईँलाई बधाई छ। हामीले के सहयोग गर्नुपर्छ, के बोलिदिनुपर्छ भन्नुहोस्, होइन? त्यो पनि होइन, हामी फेरि होइन बा के अरे ऊ चाहिँ प्रधानमन्त्री हुनै हुँदैन गगन थापा म भन्दिनँ। मेरो तर्क के छ भनेदेखि मेरो तर्क विश्वप्रकाश शर्माको तर्कसँग म फलो गर्छु कि बरु विश्वप्रकाश प्रधानमन्त्री भएको हेर्न चाहन्छु म। किनभनेदेखि उनले एउटा तर्क ल्याए, प्रस्ताव ल्याएका थिए पहिले महामन्त्री के भनेको थिए, 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी मन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी सांसद हुन नपाउने, पार्टीमा टिकट नदिने। अब यो मात्रै यो तिनवटा कुरा उनले भनेको कुरा त्यहाँ लागू गरिदेऊ न गगन थापाज्यू, तपाईँ पनि 3 पटक त भइसक्नु भएको छ।
त्यसो डाक्टर यतापट्टि केपी ओलीसँग फेरि गइन् रामकुमारी, यसको चर्चा पनि भयो। त्यो अवस्थामा हेर्ने हो भने छोटोमा भन्नुहोस् त, रामकुमारीको चर्चा र ओलीसँग फेरि जानुले के भन्न सकिन्छ?
अब होइन, यसो रामकुमारी त अब एउटा महिला हुन्, त्यो पनि झाँक्री समुदाय जुन छ नि उसको जुन जाति समुदाय छ, अब त्यसो भएपछि उनले फेरि इतिहासमा अनेरा सुबेको लिडर हुँदाखेरि गरेको योगदान छ, त्यो त मैले हेरेको छु नि, म पनि त विद्यार्थी जीवनमा जेल परेको छु, उनले पनि विद्यार्थी जीवनमा दुःख पाएका छन् होइन। अनि एउटा महिला हो, महिलाले त्यति गर्नु नपाउने अनि यसो उसो गरेर फेरेर गयो भन्ने मिल्दैन नि। त्यसै ऊ महिला हुन्, उनले ठाउँ पाउनुपर्छ, उनी भौतारिरहेको छन्, उनलाई के हानेकै हो पहिले केपी ओलीले, त्यही भएर रिस उठेर उनले जे पनि बोल्यो टेप सेप लगाए प्रतिक्रिया। तर साहसी महिला हो भने त हामीले भन्नु पऱ्यो नि, एउटा साहसी महिला नेपालमा चाहिएको छैन हामीलाई। 50% महिलाले टिकट दिनुपर्छ भन्ने माग म माग्छु अहिले। त्यसो भएपछि उनी कुनै राम्रो ठाउँमा पुग्न पाइन् भनेदेखि उनको पार्टीभित्र जुन छ नि त्यो के अरे गुलामी गर्नुपर्ने पार्टी नभएर पार्टी एकदम निष्पक्ष खालको भइदियो भने उनले धेरै प्रगति गर्न सक्छन्।
यता प्रचण्ड माकुनेकै ग्रुप ठिक ठिक थियो होला नि त उसँग, किन फेरि उतै गयो भन्ने पनि त प्रश्न।
होइन त माओवादीले माओवादीले 10 वर्ष जनयुद्ध गरेको भने नाउँमा मान्छे मारेको त देखेको छ नि त, मान्छे मार्ने पार्टीसँग जान्नु भने ऊ त खुबी राम्रै हो नि त। उसले त आफ्नो बरु आफ्नो सुन, म उसलाई के भन्छ, उनी बरु आफ्नै घरमा फर्किन् तर माओवादीसँग पहिलो गएनन् भन्नु पऱ्यो के, माओवादी पार्टीमा पहिलो गएनन्, त्यो त राम्रो कुरा हो नि।
तर माकुने त गयो।
त्यसले गर्दा रामकुमारी झाँक्रीको यो कदममा खिसिट्युरी गर्नेहरू नगर्नुहोस्। उहाँले जे गर्नुभएको छ एउटा महिला, एउटा त्यो समुदाय जुन जुन जात समुदायको छन् त्यस महिलालाई त्यति प्रगति गरेको मान्छे राजनीति गर्नु दिनुहोस्। हामी त होस्टेमा हैँसे गरौँ, उनको क्षेत्रमा गएर कुनै कहाँ चुनाव उठ्छ नि उहाँको लागि प्रचार गर्न जान्छु म।
त्यसो भए डाक्टर अन्तिममा चुनाव हुन्छ त? यही प्रश्न छ नि त बाहिर अहिले।
चुनाव गराउने मैले त होइन, हेर्नुहोस् चुनाव गराउने प्रक्रियामा गइसकेको छ। आजै गोर्खापत्र पढ्नुभयो भने सुरक्षा निकायले 3 तहको बुथहरू भनेर बुथहरूको यो बुथ यति संवेदनशील, यो अति संवेदनशील, यो साधारण भनेर दिइसक्यो। नगरपालिकाको सञ्जालहरू छन्, नगरपालिकाको सञ्जाल र अथवा गाउँपालिका सञ्जालहरूलाई, जनप्रतिनिधिको सञ्जालहरूलाई बोलाएर उनले आजै हिजै कुरा गरेकी छन्, हेर्नुहोस् होइन। तपाईँले हेर्नुभयो भने विदेशमा बसेर कसरी भोट हाल्न पाउने, 3-4 विकल्पहरू कुन गर्ने भनेर रिपोर्ट दिइसकेको छ। यो उनको खटाइ, सुशीला कार्कीको खटाइ हेर्दा चुनाव हुन्छ हुन्छ हो जस्तो लाग्छ, गोर्खापत्र पढ्दा चुनाव होला कि जस्तो लाग्छ, नयाँ पत्रिका पढ्दाखेरि है के हुन्थ्यो चुनाव जस्तो लाग्छ क्या। यहाँ यस्तो छ, फेरि मिडियाको पनि भूमिका यस्तो छ नि त,
जस्तै कुलमान घिसिङले एउटा रोचक कुराहरू अथवा अलिकति धेरै क्षेत्रका व्यक्ति समेट्ने क्रम गर्न खोजेको देखिन्छ। जस्तै रिमा विश्वकर्मा कलाकारलाई समेत ल्याएर केन्द्रीय सदस्यमा चाहिँ मनोनित गरेको भन्ने खबर पनि आइरहेको छ। डाक्टर साहब, कुलमानले एउटा योजना ल्याइरहेछन्, रिमा विश्वकर्मा ल्याइसके उनले।
कति राम्रो। अनि त्यही त हो, यिनीहरू रिमा विश्वकर्माले पनि अति भयो भने उनलाई कलाकारिता मात्रै गरेर बस्ने इच्छा थियो होला, तर अति उनले एउटा स्ट्याटस लेख्ने, उनको विरुद्धमा त्यो महेश बच्चनले जेपिटी लेखिदिएपछि उनलाई पनि भयो, उनलाई पनि के भने इख भयो। अनि त्यसपछि उनी राजनीतिमा आइन्, के अरे उनी राजनीतिमा आउनु अमिताभ बच्चन इन्डियामा राजनीतिमा आउनु जस्तै हो क्या, त्यो पनि विचार गर्नुहोस् है तपाईँहरूले।
अमिताभ बच्चन इन्डियामा
तर करिश्मा कोमलहरू आएर फेल खाएका पनि देखिन्छ नि फेरि राजनीति।
होइन, करिश्माले चाहिँ किन नामै सूर्यकुमार नाउँ राखिदियो नि त फेरि उसको त करिश्माको होइन, त्यही सूर्यकुमारी भनेको नामै सूर्यकुमार राखिदियो।
हो,
धेरै अन्धभक्त भएर करिश्माले अझै अन्धभक्त बोल्न त गर्थिन्, तर यिनको त छैन नि त, उनको अलिक बौद्धिकता बढी छ क्या। तपाईँले अहिले भनेको जुन रिमा विश्वकर्माको अलिक बौद्धिकता बढी छ होइन, त्यो स्ट्याटसहरू यताउता हेर्दाखेरि मैले त हेरिरहेको हुन्छु, उसले लेख्ने आँट गरेर लेखिरहेको छ नि, तर यहाँ मान्छे त ए भित्तामा पुर्याइदिन्छु भन्छ नि त, तिम्रो फल्नाले कोसँग भेटो अनि त्यसको चाहिँ के अरे त्यो उनको चाहिँ क्यारियरै खतम भयो भन्छन् नि त।
रिमा विश्वकर्मा।
त्यस्तो क्यारियर रिस्क लिएर उनले गरेका छन्, उनलाई राजनीतिमा ल्याउनुपर्छ, तर उनले आउनु पनि पाउनुपर्छ भन्ने हो। कुलमान घिसिङले जे गर्नुभयो ठिक गर्नुभयो।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।